नमस्ते सम्पूर्णजनालाई। अहिले हामी मध्य प्रदेशको राजधानी जनकपुर धाममा छौँ र खास गरेर हामी रमानन्द चोकमा छौँ र रमानन्द चोकमा पनि गरिमा जुन नानी हुनुहुन्थ्यो, 3 वर्षीय नानीको जुन बलात्कारपछि निर्मम हत्या गरिएको थियो, त्यसको विरुद्धमा आज मध्य प्रदेशको राजधानी धनुषामा पनि आज विरोध प्रदर्शन भइरहेको छ भने बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने नारा जस्ता यहाँका युवा युवतीहरूले लगाइराख्नु भएको छ। र अझै हामी जानकारी के गराइदियौँ भने गरिमा चौधरीज्यूको बुवा र आमा चाहिँ वार्ताको लागि काठमाडौँ गइसक्नु भएको छ। अब वार्ता के कस्तो हुन्छ त्यो चाहिँ पक्कै पनि हेर्न बाँकी रहेको छ। र अझै हामी जानकारी गराइदियौँ, नेपालैभरिको विभिन्न स्थान र विभिन्न जिल्लाहरूमा तपाईँको विरोध प्रदर्शन भइरहेको छ भने यो चर्को नारा लगाइराख्नु भएको छ कि बलात्कारीलाई फाँसीको सजाय हुनैपर्छ या संविधान संशोधन गरेर हुन्छ या के गरेर हुन्छ, जसरी भए पनि ती बालिकाको जसले चाहिँ निर्मम बलात्कार गर्नुभएको छ, बलात्कारपछि हत्या गर्नुभएको छ। र अझै हिजो मात्रै हामी तपाईँको पतलैया जितपुर सिमरा नगरपालिका वडा नम्बर 1 हामी उहाँको घरमा पुगेर त्यसपछि हामी रिपोर्टिङ पनि गरेका थियौँ र उहाँको परिवारजनले हामीलाई के भन्नुभएको थियो भने ती बालिकाको आँखा समेत फुटाइएको थियो र जिब्रो समेत काटिएको थियो भनेर भन्नुभएको थियो। र उहाँको बुवाले विभिन्न सञ्चार माध्यमहरूबाट के भन्नुभएको थियो भने उहाँको शरीरमा पनि विभिन्न डामहरू थियो, विभिन्न काटिएको थियो भनेर भनिराख्नु भएको थियो। र त्यो घटनास्थलमा पुगेर कुन ठाउँमा उहाँको बलात्कार भयो र त्यसपछि कुन ठाउँमा त्यो शव चाहिँ फ्याँकिया थियो भने त्यो सम्पूर्ण हामीले पछिल्लो भिडियोमा पनि हेराइसकेका छौँ। र तपाईँको लगभग 5 दिन, आज चाहिँ 5 दिन भइसक्यो र 5 दिनदेखि विभिन्न स्थानहरूमा विरोध प्रदर्शन भइरहेको छ, त्यसै गरी यहाँ पनि विरोध प्रदर्शन भइरहेको छ। हामीले धेरै नै यस सन्दर्भमा भिडियो चाहिँ बनाइसकेका छौँ र आशा छ जुन चाहिँ गरिमाको जसरी बलात्कारपछि हत्या भयो, यो एउटा समय पनि रहेको छ जसरी चाहिँ बलात्कारीहरूलाई कस्तो खालको सजाय दिनुपर्छ भन्ने उदाहरण सेट यो पालि चाहिँ गर्ने हो कि, किनभने रासोपा सरकारको बहुमतको सरकार रहेको छ र यदि यो पालि हामीले संविधान संशोधन गर्न सकेनौँ भने कुन पालि गर्ने र कहिले गर्ने, किनभने मान्छेमा हल्का पनि डर छैन, कानुनप्रति डर छैन। आखिर डर किन छैन? जेसुकै अपराध गरौँ त्यो चाहिँ सहजै उम्किन सक्छ। यस्तो खालको जुन माइन्डसेट रहेको छ यो माइन्डसेट चाहिँ परिवर्तन हुनुपर्छ, बन्द हुनुपर्छ। र हामीले कुनै पनि अपराध गर्नुभन्दा अगाडि या सोच, अपराध गर्ने सोच आयो भने त्योभन्दा अगाडि हामीलाई डर लागोस्, होइनन् भने यस्तो खालको गतिविधि फेरि पनि दोहोरिन्छ। हस्, त्यति भन्दै म प्रवीण शाहको नमस्ते, जय नेपाल।